रूपन्देही तिलोत्तमा नगरपालिका 1 अवस्थित विश्व सुख शान्ति विहारमा आयोजन गरिएको 13औं बारको दशाह मौखिक विपश्यना ध्यान शिविर आज कति दिन भयो? अब कति दिन रह्यो? 5 दिन। र ध्यान शिविर पनि आज पाँचौं दिन भइरहेको छ। अब जम्मा 5 दिन मात्रै बाँकी रहेको छ। योगीहरू दिन प्रतिदिन समय त गइरहेको छ। समय गए अनुसारको योगीहरूको पनि ज्ञानको वृद्धि भएको छ कि छैन होला? ज्ञानको वृद्धि त हुनै पर्यो नि। दिनौँ धर्म श्रवण ध्यान, धर्म श्रवण ध्यान हुँदाखेरि र उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु स्याहार उकुमाराको आशीर्वादलाई शिरोधार्य गरिकन आज पाँचौं दिनको बेलुकाको देशनाको समय भइरहेको छ र योगीहरू स्वच्छन्द एरियापथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। र योगीहरूलाई देशना गर्दै आएको सम्मादिष्टि 5 प्रकारका सम्मादिष्टि, कति प्रकारका? 5 प्रकारका सम्मादिष्टि। योगीहरू एकपालि सबैले भनौँ त, आए जतिले भनौँ ल, भन्नुहोस्।
विपश्यना सम्मादिष्टि, मग्ग सम्मादिष्टि, फल सम्मादिष्टि।
यहाँ योगीहरू त धेरै हुनुहुन्छ, आवाज चाहिँ थोरैको मात्र आएको छ। कमसगत सम्मादिष्टि, ध्यान सम्मादिष्टि, विपश्यना सम्मादिष्टि, मग्ग सम्मादिष्टि, फल सम्मादिष्टि। र यो 10 दिनको ध्यान शिविरभरिमा त आउँछ होला नि, सबैलाई आउँछ।
आउँछ भन्नु।
र कम्मसगत सम्मादिष्टि यो देशना भइसक्यो। अहिले देशना हुँदै गरेको ध्यान सम्मादिष्टि। के सम्मादिष्टि हो? सम्मादिष्टि मैले रेलको टाउको इन्जिनको उपमा दिएको थिएँ। सम्मादिष्टि छ भने, सम्मादिष्टि अग्र भयो भने सम्पूर्ण सम्मा भएर आउँछ। यदि मिथ्या दृष्टि अग्र भयो भने सम्पूर्ण मिथ्या भएर जान्छ। त्यसो हुँदा भगवानको शासनमा सम्मादिष्टि भन्ने तपाई हामीलाई बहुतै जान्न आवश्यक भएको सम्मादिष्टि हो। अहिले ध्यान सम्मादिष्टि, ध्यान समाधि हो। यो ध्यान सम्मादिष्टिले केलाई निभाउँछ भने मैले
निवरण धर्म,
पञ्च निवरण धर्मलाई उसले हटाउँछ। समुच्छेद पहान नभए तापनि विखमन पहानले हटाएको हुन्छ। समुच्छेद भनेको फेरि कहिल्यै नहुने गरी हटाएकोलाई समुच्छेद भनिन्छ, जरो मासिएको। विखमन पहान भनेको चाहिँ जरो त छ तर फेरि हुन त सक्छ, तर धेरै समयपछि हुन्छ, धेरै समयसम्म उसले हटाउन सकेको हुन्छ, त्यसलाई विखमन पहान। क्षणिक पहान चाहिँ एकछिनको लागि हटाएको।
अहिले योगीहरू एकछिन ध्यान बस्दाखेरि एकछिन वीर्य सती समाधि भएको बेलामा यिनी निवरण एकछिनको लागि हटेको हुन्छ, क्षणिक हो। र निवरण धर्म नहटाइकन सहीलाई देख्न सकिँदैन। निवरण धर्म हटाउन पनि समाधि नभइकन हटाउन सकिँदैन। समाधि भन्ने मन एकाग्रता, यो मन दुरङ्गमम एकचरम अशरीरम गुहाशयम ये चित्ते संयमे सन्तो मुखन्ति मार बन्धना। भगवानले धर्मपद पालीमा बताउनु भएको छ। यो मन कस्तो छ भन्दा दुरङ्गमम एकचरम अशरीरम गुहाशयम, दूर दूर जाई पनि जान सक्छ। एकशयम, कोही साथी नलिकन एक्लै जान सक्छ। अशरीरम, शरीर लिएर होइन। अनि जाँदाखेरि काहीँ कोहीसँग केहीसँग पनि नडराइकन खुल्ला खुल्ला जान सक्छ। अहिले आफ्नो मनलाई हेरौँ, मन जान नसक्ने ठाउँ छ? यदि तपाईँ हामी यहाँबाट कतै जानु पर्यो भने साथी चाहिन्छ, तर यो मनलाई साथी चाहिन्छ त? चाहिँदैन। जस्तै ठाउँमा पनि जान्छ, जतिखेर पनि जान्छ, एक्लै एक्लै जान्छ अरे, शरीरलाई साथमा लिएको छैन। तर उसको वासस्थान चाहिँ गुफाशयम, हृदय रूपी गुफामा बसेको हुन्छ उसको ठाउँ चाहिँ। ये चित्ते संयमे सन्तो मुखन्ति मार बन्धना, ये यस प्रकारको चित्ते मनोचित्तलाई संयम सन्तो राम्रो प्रकारले संयम गर्न सकेदेखि, संयम गर्नु भनेको बुझ्नुहुन्छ नि, संयम गरेको या चित्तलाई आफूले चाहेको ठाउँमा राख्न सकेको र चित्तलाई आफूले बसमा ल्याउन सक्यो, आफूले चाहेको ठाउँमा चाहेको समय जति राख्न सक्यो भने यस प्रकारले संयम गर्न सक्ने व्यक्ति मोखन्ती मार बन्धना, मारको बन्धनबाट मोखन्ती मुक्ति हुन्छन् अरे। अहिले तपाईँ हामी के को बन्धनमा छौँ? मारको बन्धनमा। हामी मारको बन्धनमा छौँ। हामीसँग यही नै छ मार। यो रूप पनि मार हो, वेदना पनि मार हो, संज्ञा पनि मार हो, संखार पनि मार हो, विज्ञान पनि मार हो। पञ्चमार हामीसँगै छ र कतिखेर पनि मारले मार्न सक्छ। तपाईँ हामी मारको बसमा परिराखिएको छौँ। र जुन व्यक्तिले यो चित्तलाई चाहिँ दमन गर्न सक्छ, चित्तलाई संयम राख्न सक्छ भने त्यो व्यक्ति अब मारको बन्धनबाट पनि मुक्त हुन्छ। मारको बन्धनबाट मुक्त भनेको जन्म मृत्युबाट मुक्त। किन जन्मेपछि मारको बन्धनमा त परिहाल्यो, अनि जबसम्म मुक्ति भइँदैन मृत्यु भने पनि मरेर धेरै समयसम्म रहने होइन नि त। यता मृत्यु उता प्रतिसन्धि उत्तिखेरै हुन्छ। एउटा मृत्यु चित्त, एउटा प्रतिसन्धि चित्त। अहिले जस्तै योगीहरू देख्नुभयो, कस्तो रङ देख्नुभयो? यो देखेर कालो रङ भनेर जान्नलाई कति बेर लाग्यो? देखिसक्दा कालो भन्ने यो मनले पनि जान्यो कि जानेन? जान्यो नि। यो बरु समय धेरै लाग्छ। यता मृत्यु र जन्म त्यति समय पनि लाग्दैन। यता मृत्यु चित्त भयो भन्ने बित्तिकै यता जन्म भयो। म नयाँ जन्म लिए भनेर यदि गर्भवासमा, माताको गर्भवासमा फेरि मनुष्य नै हुने हो भने, म मरेर फेरि नयाँ भव भयो भने थाहा पाएको छैन। जुन मृत्यु अवस्थामा निमित्त देख्दैछ, त्यही देख्दा देख्दै त्यो लहर टक्कै काटियो, प्रतिसन्धिबाट त्यही निमित्तलाई देखिरहेको हुँदाखेरि यता नयाँ भव भइसक्यो, उसलाई म मरिसक्यो भन्ने थाहा नै छैन। भन्नुभयो नि। अहिले पनि क्षण क्षणमा यो चित्त उत्पत्ति हुन साथ बिग्रिरहेको छ। बिग्रेको भनेको नै मरेको, बिग्रेको भनेको नै मरेको।
मरेको।
अहिले जो योगीहरू यहाँबाट भनेको सुन्नुहुन्छ, सुन्दा केले सुन्नुहुन्छ?
कान।
कानले। कानमा उत्पत्ति हुने विज्ञानले सुन्नुभयो। सुन्ने बित्तिकै मनले जान्नुभयो कि जान्नु भएन?
जान्यो।
सुनेकोलाई जान्ने मन भयो कि भएन?
भयो।
सुन्ने बित्तिकै जानेको मन भयो, तर सुनेको मन छ त?
छैन।
ऊ मरिसक्यो। ऊ के भइसक्यो?
मरिसक्यो।
मरिसक्यो। यता अर्को उत्पत्ति भइसक्यो। जान्ने बित्तिकै यो पनि के भइसक्यो?
मरिसक्यो।
मरिसक्यो। तपाईँ हामी एक मिनटमा कति पालि मर्नु परेछ? अनगन्ती।
अनगन्ती।
भन्नुभयो नि, एक दिनमा अनगन्ती। तर मरेको किन थाहा छैन त भन्दा नयाँ उत्पत्ति भइरहेकाले थाहा भएको छैन। नयाँ उत्पत्ति भइरहेकोले गर्दाखेरि मरेको थाहा छैन। अब यताको भव मरेर अर्को भव उत्पत्ति हुँदाखेरि पनि नयाँ उत्पत्ति भइरहेको छ। भन्नुभयो नि, नयाँ उत्पत्ति भइरहेछ। मरेको भनेको बिग्रेको चित्त मरेको, तर फेरि नयाँ उत्पत्ति भइदिएकोले मरे जस्तो लागे छैन। भन्नुभयो नि, जब लास तेर्सिँदाखेरि बाहिरकाको देखाइमा मर्यो, हुन त लास नतेर्सिँदै मरिरहेकै हो नि त। मर्दै नयाँ उत्पत्ति हुँदै हरदम नयाँले मात्रै बाँचिरहेको हो नि त। भन्नुभयो नि, जस्तै बगेको खोलाको पानी बगिरहेको छ, नयाँ आइरहेको छ, गइरहेछ, नयाँ के भइरहेछ? नयाँ आइरहेकोले खोलो भन्ने रहेको हो नि त। नयाँ आउन रोकिने बित्तिकै अब त्यो खोलो के भयो? सुक्छ। सुक्यो कि सुकेन? सुक्यो। र त्यस्तै यहाँ पनि नयाँ उत्पत्ति भइरहेकोले मरे जस्तो लागे छैन। हुन त क्षण क्षणमै मरिरहेछ। अब यो ठाउँबाट नयाँ उत्पत्ति हुने क्रम सकियो भने, कर्म सकियो भने, अहिले यो पूर्वको पुण्य कर्मले गर्दा यहाँ कुशल विपाक शरीर भइरहेछ। कर्म सकिने बित्तिकै फेरि अर्को विपाक खडा भयो। अब जस्तो कर्म गरेछ त्यही अनुसारको विपाक यहाँ खडा भयो। अनि त्यो चित्तको लहर त्यो विपाकमा फेरि चलिरहेको छ। अहिले यो कुशल विपाक हो, पुण्यले मिलेको। पुण्यले मिलेको भन्दाखेरि पुण्यमा अलोभ पुण्य हुन्छ, अदोष पुण्य हुन्छ, अमोह पुण्य हुन्छ, ती हेतुको पनि हुन्छ, कोही दुई हेतुको पनि हुन्छ। यदि अकुशलबाट फल दियो भन्ने बित्तिकै अकुशलले चार अपाय, चार अपाय हुने बित्तिकै कुशल हेतु तिनटै अब छैनन्। कुशलका तिनटै हेतु नभएकालाई तिनलाई अहेतुका प्राणी भनियो। कुशलका हेतु नभइएका प्राणी। पशुमा कुशलका हेतु एउटै पनि छैन। एउटै पनि नहुँदाखेरि तिनलाई के प्राणी भनिन्छ? अहेतुका प्राणी। अहेतु, कुशलका हेतु नभइएका। जन्मै कुशलका हेतु नभएकोले गर्दाखेरि ती प्राणीमा विवेक ज्ञान हुँदैन। किन? कुशलका हेतु केही पनि नभएकोले गर्दा अलोभ पनि छैन, अदोष पनि छैन, अमोह पनि छैन। तिनटै कुशलका हेतु नभएकोले गर्दाखेरि ती प्राणीमा चाहिँ मनुष्यको जस्तो छानबिछान गर्ने ज्ञान हुँदैन, विवेक ज्ञान हुँदैन, सही र विषय छुट्याएर जान्ने ज्ञान हुँदैन। मनुष्यमा कुशलले फल दिएको कुशल हेतुको भएको हुनाले विवेक ज्ञानहरू छ कि छैन? राम्रो नराम्रो छुट्याएर जान्ने ज्ञान छ। यो कुशल हो, यो अकुशल हो भनेर जान्न बुझ्न सक्ने ज्ञान छ। र हुन त नामरूप त एकै नै हो। यहाँ उत्पत्ति हुने पनि नामरूपै हो, या अपाय दुर्गतिमा उत्पत्ति हुने पनि के हो? नामरूप नै हो। उत्पत्ति हुने जति सम्पूर्ण नामरूप हो। तर त्यहाँ पनि अर्को भव हुने बित्तिकैबाट त्यहाँ पनि मरेको मरेछ, नयाँ उत्पत्ति भइरहेकाले म बाँचे जस्तो देखिन्छ। त्यहाँ पनि हर समय त्यो अनित्य त भइरहेकै छ। अहिले पनि हर समय अनित्य छ कि छैन? हर समय अनित्य छ तापनि भइरहेको अनित्यलाई देख्न नदिएको केले हो? निवरण धर्म। के धर्म हो? निवरण धर्म। अब यो निवरण नहटाइकन तपाई हामीले सही देख्न सकिँदैन। निवरण नहटाइकन सही देख्न सकिँदैन। हिजो मैले निवरण धर्ममा योगीहरू कामछन्द निवरणलाई भनिसकेँ मैले। दोस्रोमा व्यापाद निवरण। कामछन्द निवरण के भएको जस्तो अरे? के लागेको व्यक्ति जस्तो? ऋण लागेको व्यक्ति जस्तो। कामछन्द निवरण भएको व्यक्ति ऋणी व्यक्ति हो, ऋणमा चुर्लुम्म डुबेको व्यक्ति जस्तो भनेर हिजोको त्यो उदाहरण सम्झिनु भयो अहिले। अब पनि नसम्झे त भएन नि भनिदिइसकेपछि। र व्यापाद निवरण, व्यापाद भनेको द्वेष, रिस। रिस पनि अरू हो कि निवरण हो? निवरण। रिस भएको व्यक्ति, मैले के को उदाहरण दिएको थिएँ अरे? उम्लेको पानी। उम्लेको पानी उम्लिँदाखेरि त्यसको बाफ धुवाले गर्दाखेरि त्यो पानीमा अब केही हेर्दा पनि देखिँदैन। रिस भएको व्यक्ति रिस भइरहेको अवस्थामा सत्य केही पनि देख्न सक्दैन। र कामगुण, काममा धेरै तानिएको, लोभ धेरै भएको व्यक्ति, त्यो व्यक्तिले पनि सही सत्य देख्न सक्दैन। किन? ऊ ऋण लागे जस्तो चुर्लुम्म डुबेको छ। जति भए पनि उसलाई पुरा हुन्न, जति भयो उति थोरै छ, जति भयो उति अझै चाहिराखेको छ। अझै चाहिएको हुँदाखेरि काम व्यापार पनि अरूलाई रुवाएर हुन्छ कि के गरेर हुन्छ, अरू रोएको मतलब छैन, आफू हाँस्न पा भयो। लोभले पनि भएको आचरणलाई सम्पूर्ण भ्रष्ट बनाइदिन्छ नि त। अलोभ सहसकार निकति वञ्चना निच दिशन्ति लोभ धम्मेसु तस्मा लोभो नरोचये। कण्व ऋषि भगवान बोधिसत्वको पारमिता कालमा कण्व नाम गरेका ऋषि हुँदाखेरिको उहाँले अलोभ सहसकार निकति वञ्चना निच, लोभ धर्म भन्ने मनुष्यमा बहुतै बहुतै आफ्नो लागि पिराउने धर्म हो अरे। लोभले कहिल्यै सन्तोक हुन दिन्न, जति भए पनि उसलाई पुग्दैन। अनि जब लोभमा चुर्लुम्मै डुबेको व्यक्तिले चोरी गर्न पनि सक्छ। लोभमा चुर्लुम्मै डुबेको व्यक्तिले चोरी गर्न पनि सक्छ। अलोभ सहसकार अरे, सहसकार, सहस्त्र भनेको हतियार समातेर डाँका मार्ने काम पनि गर्न सक्छ लोभले। लोभले चोर्न पनि सक्छ, डाँका पनि मार्ने बनाउँछ। यदि चोर्न पनि चोरेको छैन, डाँका पनि मारेको छैन, राम्रो हिसाबले काम गरिराखेको छु भन्ने व्यक्तिलाई पनि निकति अरे, निकति नक्कली व्यवहार गर्न सक्छ। नक्कली व्यवहार भन्नाले जस्तै अब दुधमा पानी मिसाएर पानी मैले मिसाएकै छैन भनेर पूर्ण दुधको दामले बिक्री गर्नु, या व्यापार गर्ने व्यक्तिहरूले अनेक प्रकारको मिसाएर, सुनारहरूले पनि सुनमा तामा के के मिसाएर यो चाहिँ प्योर सुन हो, तामाले ओजन बढाएर सुनको भावमा बिक्री गर्ने, दुनियाँलाई ढाँट्ने, ठग्ने, छलकपट गर्ने, सहकारी भाग्ने, त्यो पनि थपौँ न हजुर। निकति के हो? जब लोभमा फस्यो भनेदेखि ऊ अन्धो भएको हुन्छ, मलाई अरूले के भन्लान् भन्ने सोच्न सक्दैन। ठुल्ठुलो ठग्ने गरिबले ठग्न सक्दैन, धनी व्यक्तिले ठग्छ। जति सम्पत्ति भयो उति उसले ठुलो ढाँट्न ठग्न सक्छ। मान्छे व्यापार गर्ने, मान्छेलाई कहाँ पुर्याउँछु उहाँलाई कहाँ पुर्याइदिने। जब यो लोभमा फस्यो भने अरू जेसुकै हुन्, जतिसुकै दुःख पाउन्, मरे मरुन्, उसले वास्ता गर्दैन, आफूलाई सम्पत्ति मिले भयो, यस प्रकारको बनाउँछ अरे। हरदम छल कपट बनाएको हुन्छ। मेरो मन त सोझो छ, सफाइ छ जति नै भने पनि लोभले जितेको मन हरदम छल कपटमा ऊ निपुण भएको हुन्छ। वञ्चना नि छ भन्नुभएको छ नि त। वञ्चना भनेको कपटी भाव हुन्छ। अलोभ सहसकार निकति वञ्चना नि च दिशन्ति लोभ धम्मेषु तस्मा लोभो नरोचये। लोभ धम्मेषु लोभको वशमा परेका व्यक्तिहरूमा दिशन्ति यस प्रकारका नराम्रा व्यवहार धेरै देखिरहन्छन्। तस्मा त्यस कारणले मम यो मेरो मनमा हुने लोभ हो, लोभ धर्मलाई नरोचये, मैले रुचाउँदिन, यो लोभ नभइदियोस् बोधिसत्वले। यो मनमा हुने लोभ मलाई रुचि छैन। योगीहरूलाई मनमा हुने लोभ रुचि छ कि छैन? रुचि लाग्छ कि लाग्दैन?
लाग्दैन भन्ने।
तपाईँ हामीले किन त्याग्न नसकेका? लोभलाई रुचाइएको छ। लोभको कसुर देख्न सके छैन। भगवानले गहकार गवे सन्तो दुःख जाति पुनः पुनः, यो लोभलाई भन्नुभएको। ए बारम्बार निरन्तर शरीर बनाउने त यो तणहा, यो लोभ मैले देखेँ भन्नु, मैले देखेँ त्यति मात्रै होइन, मैले यसलाई राम्रो गरी चिने, यसलाई राम्रो गरी चिने, अब अर्को घर बनाउन सक्दैन। तपाईँ हामीले राम्रो गरी चिन्न सके छैन।
सके छैन।
साँच्चै भन्यो भने यो लोभ आफ्नो मित्र हो कि शत्रु हो?
शत्रु हो भन्ने।
शत्रुलाई चिन्न नसक्दा मित्र बनाइराखिएको छ। शत्रुलाई चिन्न नसक्दा मित्र बनाइराखिएको छ। अझै ध्यान बस्दाखेरि पनि ध्यान बस्दै जाँदा अलिअलि समाधि हुँदै आयो भने चाहिँ छिट्टै ज्ञान पाइहाल्न पाएर यसो हुन पा, यति हुन पा त मलाई ढुक्क हुन्थ्यो नि। हेर्नुहोस् है, लोभबाट आयो कल्पना, शत्रु आएर जग्गा लिइसक्यो, तर त्यतिखेर शत्रु भनेर चिन्यो चिनिएन, आफू त खुसी भइराखेको हुन्छ।
चिने छैन।
आफ्नै कल्पनाले आफै के भइराखिन्छ?
खुसी भइरहेको।
भगवानले समुदय सत्य बताउनु भनेर कसैले भन्यो भने यही तण्हालाई बताउनु। तण्हा दुःखस्य भाजनम, सम्पूर्ण दुःखको कारण नै यो तण्हा हो। तपाईँ हाम्रो ठुलो शत्रु कुन हो भनेर सोध्ने भने यही तण्हा हो। तर त्यो कहाँ छ त भन्दा आफैमा छ, आफैमा छ, तर शत्रु भनेर देख्न सकिएन, शत्रु भनेर देख्न सकिएन, शत्रु भनेर जान्न नसक्दाखेरि आफूमा बस्न दियो। जुन दिन छर्लङ्ग जानिन्छ त्यो दिनबाट चाहिँ यो बस्न पाउँदैन। त्यही जान्नको लागि तपाईँ हामीले भावना गर्ने हो। धर्मचक्रमा भगवानले त्यही भन्नुभएको छ नि त, इदं दुःखम समुदयम अरिय सच्चन्ति मे भिक्खवे पुब्बे अननुसुतेषु धम्मेषु। इदं यो तण्हा नै दुःख समुदयम, दुःखको कारण भइएको समुदय सत्य भनेर जान्ने बल्ल आर्य सत्य हो। सम्पूर्ण दुःखको कारण नै यो तण्हा हो, यो समुदय सत्य हो भनेर छर्लङ्ग जान्नु नै आर्य सत्य जानेको हो। यो तण्हालाई नजान्दाखेरि दुःख भयो, केले गर्दा दुःख भयो, कसले गर्दा दुःख भयो, अनेक दोष लगाउन पुगिन्छ बाहिर। तर तण्हा त जुन दोषी त जोगिरहेको हुन्छ। भन्नुभयो नि, सम्पूर्ण दुःख दिने केले अरे? तण्हा। र हो यो तण्हा, यो कामछन्द निवरण तपाईँ हाम्रो समाधि राम्रो हुँदै गएपछि यसलाई हटाउन सकिन्छ। व्यापाद निवरण, रिस, रिस चित्त नबुझेको रिस, रिस चाहिँ तण्हाभन्दा हटाउन अलि सजिलो छ, कसुर चाहिँ ठुलो छ रिसको। रिस उठ्यो भनेदेखि उसले गल्ती धेरै गर्न सक्छ। रिसको कसुर चाहिँ ठुलो छ, तर हटाउन पनि सजिलो छ। तण्हा झट्टै हेर्दा कसुर ठुलो देखिँदैन, हटाउन पनि गाह्रो छ। किन? तण्हालाई माया गर्ने छ नि त। रिस उठ्यो भन्ने बित्तिकै फेरि शान्ति गर्नलाई गर्न सकिन्छ। कुनै विषयमा चित्त बुझेन भने फेरि चित्त बुझ्दो गर्दैन बित्तिकै शान्ति हुन्छ कि हुन्न? लोभलाई शान्ति गर्न सजिलो छ।
छैन।
यो व्यापाद निवारण भयो भने उम्लेको पानी जस्तो, उम्लेको पानी जस्तो भएर आउँछ। त्यो बेलामा सम्पूर्ण बाफ धुवाले अन्धकार बनाइदिएको हुन्छ, सही देख्न सक्दैन। थीनमिद्ध निवारण आयो भने, थीनमिद्ध निवारणलाई मैले हिजो के को उदाहरण दिएको थिएँ अरे? कारागार, जेलखान, काराघरमा बसे जस्तो हो अरे जेलखानमा बसे जस्तो। जेलखानमा भएको व्यक्तिलाई बाहिर जति नै जे भए पनि जेलखानकालाई केही थाहा छ त? थाहा छैन। थीनमिद्ध भएको व्यक्ति जेलखानमा परे जस्तो हो। जति नै धर्म देशना, निर्वाण प्राप्ति हुने धर्म देशना गरे तापनि त्यो झुलेर लाटेर ट्याम बिताएकोलाई केही काम लाग्छ?
लाग्दैन।
केही काम लाग्दैन। त्यो राम्रो ध्यान दिएर धर्म नसुन्ने भने धर्म बुझिँदैन। भगवानले एक समय तिथिहरूलाई धेरै तिथिहरूको समूहमा पुगेर धर्म देशना गर्नुभयो। अनि तिथिहरू पनि धर्म देशना हुँदैछ भनेर करै करले बसेका छन्। धर्म सुन्ने बुझ्ने श्रद्धा छैन कसैमा पनि। भगवानको साथमा आनन्द पनि हुनुहुन्छ। भगवानले रातभरि जस्तो देशना गरिदिनुहुन्छ, देशना गरिदिनुहुन्छ, त्यसलाई राम्रो चिन्तन मनन कसैले पनि गर्दैनन्। सुनेका त छन् तर कोही टोलिँदै सुनेका छन्, कोही झुल्दै सुनेका छन्। कसैको भित्र भिज्ने गरी मनन गर्ने छैनन् कोही पनि। अनि भगवानले देशना गर्दा गर्दै तिथिहरूलाई सोध्नुहुन्छ, म भगवानको शासनमा आएर आचरण गर्यो भने तिमीहरू सबैलाई निर्वाणसम्म प्राप्तिको कल्याण फल मिल्छ, आउँछौ? सोध्नुभयो। एकजना बोल्दैन, सोधेको जवाबै दिन्न। कसले दिन्न जवाब?
तिथिया।
भगवानको शासनमा भएका व्यक्ति हो भने त सोधेको जवाब दिन्छन् कि दिन्नन्?
दिन्छन्।
त्यसमा सोद्धाखेरि मुख बन्द गरेर बस्ने चाहिँ के हुन अरे?
तिथिया।
सोधेको जवाब तिथिहरूले दिन्न। सबै भगवानले सोध्नुहुन्छ, एकजनाले जवाब फर्काउन्न। अनि भगवानले फेरि देशना गर्दै जानुभयो, म भगवानको शासनमा धेरै होइन 7 वर्ष मात्रै आएर आचरण गर, तिमीहरूलाई मार्ग ज्ञान फल ज्ञानसम्मको कल्याण हुन्छ, आउँछौ भन्नुभयो। बोल्दैन। सोद्धा नबोल्ने को अरे?
तिथिया।
7 वर्ष भन्दा कोही पनि बोलेन। अनि घटाउँदै 6 वर्ष आवाज आउँदैन। 6 वर्षबाट 5 वर्ष, 4 वर्ष, 3 वर्ष, 2 वर्ष, 1 वर्ष घटाइदिँदै घटाइदिँदै 6 महिना, 6 महिना भन्दा पनि कोही पनि बोल्दैन। झन् सुन्दै गरेको टाउको यसो निहुरिँदै गयो, निहुरिँदै गयो। आनन्दलाई भित्रबाट मनमा खुल्दुले चल्न थाल्यो, यी तिथिहरू किन होला? भगवानले यति दया करुणा राख्दाखेरि पनि दयाको पात्र किन बन्न नसकेका होलान्? भगवानको दया तिथिहरूमाथि बेकार भयो। आनन्दलाई खपि नसक्नुभयो। अनि रिस उठ्न थाल्यो तिथिहरूप्रति। भगवानलाई यति दुःखले धर्म देशना गरिदिनु भएछ र पनि एकजना पनि बोल्दैन। धर्म सुन्न त्यति ध्यानै छैन। भगवानले पनि किन चाहिँ देशना गरिदिनु भएको यस्तालाई? अरे फेरि अब आनन्दलाई चित्त नबुझेपछि तिथिपट्टिबाट भगवानपट्टि पनि फर्किन थाल्यो। किन देशना गरिदिनु भएको, किन दुःख गर्नुभएको होला भगवान? अब यहाँहरूलाई भनेर पनि कुनै कल्याण हुने छैन भगवान, परिश्रम नगर्नुहोस्। आनन्दले भगवानले पनि अझै देशना गर्दै हुनुहुन्छ, देशना गर्दै हुनुहुन्छ। अनि फेरि भन्नुहुन्छ, त्यसो भए म भगवानको शासनमा 3 महिना आचरण गरेर त्यो 3 महिना पनि तिमीहरूको लागि ठुलो कल्याणकारी हुन्छ भन्दा झन् टाउको निहुरिँदै गयो। 3 महिनाबाट घटाउँदै 1 महिना, 1 महिनाबाट पनि घटाइदिएर 15 दिन, 15 दिनबाट पनि घटाइदिएर 10 दिन भन्दा पनि कसैले पनि हिम्मत गर्दैन। भगवानको शासनमा आचरण गर्छु भनेर भन्दैनन्। अनि भगवानले घटाइदिएर अझै 7 दिन भन्दा पनि उनीहरू त गर्दा गर्दै टाउको निहुरी पर्दा पर्दै परबाट हेर्दाखेरि 3 टाउके जस्ता पो देखिन थाले अरे।
घुँडासम्म पुग्यो।
भन्दा कसरी बसेको थियो होला यसो अनुमान लगाइहेर्नुहोस् त।
घोडा।
घोडा खडाएर बसे, टाउको पनि त्यहीँ बिचमा पर्दाखेरि 3 टाउके जस्ता। अनि भगवान त्यति भनेर देशना रोक्नुभयो। आनन्दले भगवानलाई बिन्ती गर्नुहुन्छ, भगवान बुझ्नै नसक्नेको लागि किन यस्तो परिश्रम गर्नुभएको भगवान? यी बुझ्दै बुझ्दैनन् भगवान यस्ता व्यक्तिमाथि परिश्रम नगर्नुहोस्। आनन्दलाई चाहिँ भगवानलाई परिश्रम मात्रै भयो भन्ने मनमा चिन्ता नि त। भगवानले आनन्द तिम्रो देखाइ त्यो हो नि त, मेरो परिश्रम कुनै परिश्रम पनि मफत हुँदैन, खेरा जाँदैन। यिनले बुझ्छन् भनेर मैले देशना गरेको होइन, यिनले बुझ्दैनन् भन्ने मलाई थाहा छ, यिनी बुझ्नेवाला होइनन् भन्ने मलाई थाहा छ। तर अहिले यति सुनेको प्रभावले पछि अरिमैत्रेय बुद्धको शासनमा यी सबैले ज्ञान पाउन सक्छन्। भगवानले अहिलेलाई मात्रै नभइकन पछि अरिमैत्रेय बुद्धको शासनमा ज्ञान पाउनको लागि पनि परिश्रम गरिदिनुहुन्छ। बुझ्नुभयो नि? अहिले तमहरूको सुनाइ त तिथिको जस्तो हो त होइन नि। सोधेको जवाब दिनुहुन्छ कि दिनुहुन्न? यदि दिनु भएन भने चाहिँ बुझ्नुभयो नि। र त्यस्ता श्रद्धा नै नभएका तिथिहरू त भगवानले त्यो परिश्रम गरिदिएकोले गर्दा उनीहरूले त्यति धर्म सुनेको प्रभावले त्यो पारमी बनेर पछि अरिमैत्रेय बुद्धको शासनमा छुटकारा हुन सक्छन्। सत्य धर्म सुन्न पाउनु भन्ने यो सजिलो कुरा होइन नि त। र यो सत्य धर्म त्यत्तिकै भगवानले दुर्लभ भन्नुभएको होइन। यति सुनेको नै बहुतै पारमी छ, अझ स्वयं आचरण गरेको पारमी त भन्नै परेन। आचरण गरेको योगीहरू दिन प्रतिदिन अनित्यलाई बोध गर्दै हुनुहुन्छ, दुःखलाई अनुभव गर्दै हुनुहुन्छ। अनित्य दुःखलाई हाम्रा चुलपन्थ हेरौँ न, चुलपन्थ पन्थ दुई भाइ थिए के अरे, चुलपन्थ र महापन्थ। महापन्थ उन सानैमा गए प्रव्रज्या भए, चुलपन्थ चाहिँ अलि पछि गएर दाजुसँग प्रव्रज्या भएका। पन्थ तिनीहरू चाहिँ बाटोमा जाँदा जाँदै बाटोमा जन्मेका हुँदाखेरि दुई भाइ नै जन्मेकै बाटोमा, बाटोलाई पन्थ भनिन्छ। हिजो आज चाहिँ पन्थ भन्ने नकारलाई हटाएर पथ पनि भन्ने भएछन्। असली बाटोलाई पन्थ, बाटोको छेउमा बसेका व्यक्तिहरूलाई पन्थ पन्थ भन्दै आएका थरै पन्थ भएर रह्यो कतिको।
अहिले पनि पन्थ पन्थ भन्छ।
र चुलपन्थ र महापन्थ, महापन्थ शासनमा पुग्नुभयो, आचरण गर्नुभयो, अरहन्त हुनुभयो। चुलपन्थ पनि पछि दिक्क भएर म पनि जान्छु शासनमा भनेर कोही दाजु भएको ठाउँमा गएर प्रव्रज्या हुनुभयो। अनि प्रव्रज्या भएपछि दाजुले अब अलिकति परियति त चाहिन्छ, शासनमा आएपछि शासनको विषयमा बुझ्न पर्यो, जान्न पर्यो, आचरण गर्न पर्यो भनेर सिकाउन थाल्नुभयो, पढाउन थाल्नुभयो। एउटा गाथा पढाउनु भएको 4 महिना बित्दा पनि आउँदो हुन्न,
जस्तो
4 महिनासम्म पढ्दा पनि आउँदो हुन्न। तमहरूलाई हो भने 4 मिनटमै पनि आउँदो गर्न सक्नुहुन्छ नि उसले परे
किन सक्नुहोस्।
एउटा गाथालाई। अहिले त 4 महिनासम्म आएन। किन आएन भन्दाखेरि पहिला उहाँ पनि गुरुजी हो नि त, कश्यप बुद्ध भगवानको शासन भेटेका व्यक्ति हो। त्यतिखेर उहाँले पढाउँदाखेरि अलिकति पढ्न नआउनेलाई अलि होच्याएर भन्ने बानी, यति पनि आएन, यति पनि पढ्न सकेन तिम्रो बौद्ध गोरु, हिजो आजको भनाइले हो भने उहाँ त कसरी भन्नुभयो, अलि होच्याएर भन्नुहुँदो रहेछ। अनि होच्याएर भने पनि जसरी भने पनि वचन कर्म पनि भइसक्यो नि त। त्यो वचन कर्म त्यत्तिकै आएको होइन, चेतनाबाट आएको हो।
मेरा चेला भनेर मन परे भन्न पाइन्छ त? ऊ पनि एक मानवता हो नि त। मेरो चेलो मेरो काम होला, मेरो घरको काम गर्ने काम होला भनेर पनि होच्याएर भन्न हुँदैन, ऊ पनि मानवता हो नि त। हो त, होच्याएर भनेको कारणले गर्दाखेरि अहिले त्यो विपाक जति पढे पनि आउँदैन आफूलाई। बर्खवासभरि कोसिस गर्दा पनि आएन र कठिन कार्य भ्याइएपछि दाजु चाहिँले यति गर्दा पनि नआउने यस प्रकारका अज्ञानी व्यक्ति भगवानको शासनमा बदनाम गर्ने बाहेक अरू केही पनि हुँदैन। तिमी शासनमा बस्न योग्यता छैनौ, निस्केर जाऊ। दाजुले निकाल्दै, दाजु त अरहन्त हुन्। त्यो बिहारमा 500 भगवान पनि हुनुहुन्छ, भगवान सहित 500 भिक्षु हुनुहुन्छ। अनि एक उपासक भोजन निमन्त्रण गर्न आए, बिहारमा हुने सम्पूर्ण सङ्घलाई म दान गर्छु, कति हुनुहुन्छ भन्दा 499 भनिदिनु भयो। 99 भनेको बुझ्नुहुन्छ नि, 99, 499,
एकजनालाई छुट्याइदिनु।
500मा एकजना कम भन्दा 500 भएको बिहारमा एकजना कम बताउँदाखेरि अब दाजुले भाइलाई निस्किन भनिसक्नुभएको थियो। अब भोलिको भोजन दानमा भाइ त्यहाँ बसेर भएन। अनि राति सोचाइ भयो, दाजुले मलाई किन निकाल्नु भयो होला, म कहाँ जाने, म बाहिर गएर के गर्ने, मनमा त्यही कुरा खेल्दाखेरि निन्द्रा पनि लागेन। अनि राति नै उज्यालो नहुँदै अब दाजुले निकाल्नु भयो, म पनि जबरजस्ती बस्न पनि भएन, अब एउटो गाथा त आउँदो गर्न सक्दिनँ भने म शासनमा साँच्चै बेकारको व्यक्ति भएछु मनमा भयो र दिक्क भएर गएँ। तर अनि बाटोमा मनमा सोच्दैछन्, म मान्छे चाहिँ निस्किन्न, म अन्तै गएर बिहार लिन्छु, मान्छे निस्केर त भएको छैन। अनि फेरि कहाँ बिहार लिने, के गर्ने, दोधारे भइरहेको बेलामा भगवानले थाहा पाउनुभयो। भगवान पनि उनी गएको बाटोमा अगाडि गएर राति नै पर्खेर बस्नुभयो। पर्खेर बस्नुभयो। जब जाँदा जाँदा भगवानलाई झट्टै भेट्यो। अनि भगवानले पनि, हे चुलपन्थ कहाँ हिँड्यौ भन्दा मलाई अब दाजु भन्तेले निकालिदिनु भयो बिहारबाट, त्यसो हुँदा म अब कहाँ जाने कसो गर्ने भनेर त्यही चिन्ताले म जाँदैछु। भगवान, तिमी भिक्षु बनेका तिम्रा दाजुको शासनमा भिक्षु बनेका हो कि म भगवानको शासनमा हो सोध्नुभयो। म त भगवानको शासनमा हो नि भनेर हात जोडेर भगवानको शासनमा भिक्षु बनेको, अनि म भगवानले तिमीलाई निस्क्यौ भनेकै छैन। म भगवानको शासनमा भिक्षु बनेका हो भने तिमी निस्किन पर्दैन, तिमी बिहार आऊ भन्दाखेरि अब त्यो बेलामा मन कस्तो भयो होला उहाँको। दाजुले निकालेर पुरा ठुलो मनमा पिर बोकेर हिँडेका, तिमी दाजुको शासनमा भिक्षु भएका म भगवानको शासनमा भिक्षु भएका हो, म भगवानको शासनमा भिक्षु भएका हो भने तिमी निस्किन पर्दैन भन्दाखेरि त अब दाजुले मलाई निकालिहेरौँ त, अब त मैले बेसरी वचन लाउन सक्छु नि। उनलाई त पुरा खुसी भएर मनमा पुरा ताकत भएर आयो। अब दाजुले मलाई केही भन्नुहुन्छ, म त भगवानको शासनमा भिक्षु भएको। जब मन प्रसन्न भएको बेलामा भगवानले उतिखेर एउटा सेतो कपडा दिनुहुन्छ। उनी फेरि सेतो रुचाउने व्यक्ति हुन् नि त। यसैलाई रजोहरण, यो वस्त्र कति राम्रो हेर त दिनुभयो। उनी हेर्दैछन् अनि त्यसैलाई हेर भनेर दिनुभएछ।
एकको र एक ध्यान लगाएर हेर। अनि त्यही सेतो कपडालाई हेर्दा हेर्दै भगवानले त्यो सेतो कपडालाई पुरानो जस्तो बनाइदिनु भयो। शक्तिले पुरानो जस्तो अनि मैला लागे जस्तो, यति राम्रो थियो अहिले भर्खर फेरि के भयो, यति राम्रो थियो अघि भर्खर, अहिलेको अहिले के भयो मनमा, अहिलेको अहिले के भयो, ए अनित्य त हो, अनित्य त हो, सबै अनित्य त हो, यो त अहिलेको अहिले यो अनित्यले देखाइरहेको छ। त्यो हुँदाखेरि जब मनमा त्यो अनित्य जप्न थाले त्यो बेला भगवानले त्यो अनित्य तिम्रो शरीरमा पनि छ, हेर त, तिम्रो शरीरमा पनि छ। उनले त्यतिखेर त्यो कश्यप बुद्ध भगवानको शासनमा प्रव्रज्या भएको बेलामा एक दिन अनित्य मनन गरेका रहेछ। एक दिन यो सम्पूर्ण संस्कार अनित्य त हो भनेर एक दिन एकपालि अनित्यलाई राम्रो मनन गरेका थिए। हो त्यो प्रभाव, त्यो पारमी ठिक्क आइपुगेको छ। जब त्यो अनित्यलाई शरीरमा हेर त भनेर भगवानले शरीरतिर फर्काइदिने बित्तिकै त्यहाँबाट अनित्य हेर्दा हेर्दै अनित्य दुःख अनात्मा देख्दा देख्दै श्रोतापन्न सकृतगामी अनागामी अरहन्त त्यही नै। अरहन्त मध्येमा पनि उनी साधारण अरहन्त होइन, शक्तिमा एतत् अग्र मौद्गल्यायन हुनुहुन्छ। अनि मौद्गल्यायनका त्यो बायाँको लहरमा सबै 40 वर्गी छन् शक्तिशाली भिक्षुहरू, शक्तिमा पदवी पाएकाहरू। अनि ती 40 को लहरमा पुग्यो भने शक्ति एउटै शरीरबाट उत्तिखेर एकैचोटि मनन गरेर 1000 शरीर बनाउने शक्ति पनि भयो। सारीपुत्र प्रज्ञामा एतद अग्र, त्यस्तै प्रज्ञा तेजिला भएकालाई त्यो पद दिँदा दिँदै 40 सारीपुत्रपट्टि 40 जना, मौद्गल्यायनपट्टि 40, यिनी पटिसम्भिदा अरहन्तहरू सबै भगवानको शासनमा एतद अग्र होला 80 भिक्षुहरू। अनि लौ त्यसो भए अब बिहार जाऊ भन्नुभयो, भगवान पनि बिहार पुग्नुभयो। ऊ पनि अरहन्त भए ढुक्क भयो नि त। अब पढ्न नआउने र ज्ञान नपाउने मिल्दैन नि। एउटा गाथालाई 4 महिनासम्म घोक्द नआए पनि ज्ञान मार्गको पारमी र पढ्ने मार्गको मिल्छ त? मिल्दैन। अनि अर्को दिन लौ अब भोजन दान निमन्त्रणमा जाने भनेर भिक्षुहरू सबै अब जुटाउनु भयो। त्यतिखेर ती महापन्थलाई भत्तु देशको अभिवाद थियो। भत्तु देशको भनेको भत्तु त्यतिखेर पनि भात नै भन्ने रहेछ। भातै भन्ने पालीमा आउँछ, भोजनलाई भात नै भन्ने चलन त्यतिखेर पनि थियो। त्यही भएर भगवानले पछिबाट विनय राख्दाखेरि भत्त भात भनेर कसैले निमन्त्रण गरेको ग्रहण गर्न हुँदैन भनेर विनय, अब मान्छेसँग अलिकति भिन्नता हुने शब्द प्रयोग गर्नुपर्छ। त्यही भएर भिक्षुहरूले पिण्ड भनेर भन्ने चलन छ नि त। तपाईँहरूले अर्पण गर्दाखेरि पनि इमं पिण्ड पातम सङ्घस्स देम, पिण्ड पातम भनिन्छ नि होइन, इमं भातम भन्न मिलेन। त्यसो हुँदा भात भन्ने यो बाहिर चलन भएको शब्ददेखि अलि भिन्नताले चलाउनु भनेर विनय राखिदिनु भएको। र अहिले कठिनको आनिशंस पाएका भन्तेलाई चाहिँ 5 महिनासम्म चाहिँ त्यो छुट छ। फेरि भात खान आउनुहोस् भने पनि गएर खाइदिए हुन्छ, आपत्ति लाग्दैन। कठिनको आनिशंस पाएकालाई चैत महिनासम्म भेट्छ होला, त्यहाँबाट उता वैशाखबाट चाहिँ फेरि हुँदैन। 5 महिनासम्मलाई कठिनको आनिशंसले त्यो नियमलाई छुट गराएको हुन्छ। अनि पहिले अब 500मा एकजना कम्ती उहाँले भनिसक्नुभएको थियो, त्यति जुट्नुभयो।
चुलपन्थ मात्रै उहाँको कोठामा हुनुहुन्छ। अनि सबै जुट्नुभयो, उहाँ र भगवानलाई गएर बिन्ती गर्नुभयो, भगवान सबै जुट्नुभयो, अझै एकजना रहेछन् भन्नुभयो भगवानले। रहेछैनन्, हामी अहिले 499 हामी सबै परिपूर्ण भयौँ, रहेका छन्, चुलपन्थ रहेका छन् भन्नुभयो। अनि महापन्थले चुलपन्थलाई त मैले हिजै निकालिदिएको हो भगवान, उनी निस्के छैनन्, कोठामा छन्, गएर बोलाऊ भन्नुभयो। अनि कोठामा बोलाउन भनेर गए। बोलाउन जाँदाखेरि अब उहाँले दाजुले अब निकालिदिएको अझै निस्केन, अझै निस्केन भन्ने नहोस् भनेर पहिले उहाँले दाजुलाई पनि मनमा मेरो बारेमा शङ्का नरहोस् भन्ने हेतुले उहाँले बोलाउन जाने व्यक्ति कोठामा पुग्दा उहाँले 1000 चुलपन्थ बनाएर बसिदिनु भएको छ। अनि हेर्दाखेरि त हजारौं छन् भिक्षु। अनि फेरि आएर भगवान उहाँ त हजारौं छन्, उहाँ त एकजना मात्रै होइन, हजारौं भिक्षु छन्। होइन, जति भए पनि चुलपन्थलाई चाहिँ बोलाएर आऊ भगवानले। अनि फेरि जान्छन् र यहाँ चुलपन्थ को हुनुहुन्छ भएर सोद्धाखेरि म चुलपन्थ, म चुलपन्थ, म चुलपन्थ, हजारजनाले म चुलपन्थ भन्नुहुन्छ। अनि सबै चुलपन्थ मात्रै हुनुभयो त्यहाँ त। अनि फेरि गएर बिन्ती गर्नुहुन्छ, यहाँ त एक चुलपन्थ होइन, 1000 चुलपन्थ हुनुहुन्छ। अनि त्यो बेलामा महापन्थले, उहाँ पनि अरहन्त हो नि त, महापन्थले विचार गर्नुभयो, होइन कसरी 1000 चुलपन्थ हुनु, ए मेरो भाइले भगवानसँग भेट गरिसकेछन्, बुझ्नुभयो, भगवानसँग भेट गरिसकेछन्, अहिले भगवानले उसले चाहेको कर्मस्थान भगवानले दिनुभएछ। अरहन्त भइसकेको, अरहन्त भएर पनि शक्तिमा दाजुभन्दा अगाडि पुगिरहेछ। अनि भगवानले फेरि जाऊ तिमी नजिकै गएर सोध्नु, यहाँ चुलपन्थ को हुनुहुन्छ भनेर सोध्नु, म चुलपन्थ पहिलो जसले भन्छ उनको हात च्याप्पै समातेर आउनु, तानेर ल्याउनु। अनि जाँदाखेरि हजारौं चुलपन्थ छन्, यहाँ चुलपन्थ को हुनुहुन्छ भन्दा म हो भन्ने बित्तिकै च्याप्पै समाउँदाखेरि सबै चुलपन्थको शरीर त्यही शरीरमै लिनुभयो। उनी पनि आश्चर्य भए र अलिकति अनित्य मनन गरेको पारमीले अहिले गौतम बुद्ध भगवानको शासनमा भेट्दाखेरि ठिक्क त्यो पारमीको समय मिल्दा उतिखेरै अरहन्त हुनुभयो। भन्दा योगीहरूको अलिकति मात्रै हो त पारमी, योगीहरूले त अहिले त पुरै अनित्यलाई अभ्यास गरिरहनु भएको छ नि, यो सानोतिनो पारमी होइन, बुझ्नुभयो नि।
हजुर
त्यसो हुँदा आफूले आचरण गरिएको मार्ग यो सानोतिनो होइन भनेर आफ्नो मनलाई हौसला बढाएर अझ अनित्यतालाई छटलङ्ग हुने गरी हेर्ने अभ्यास गर्दै जानुहोस्।
हस्।
तर निवरण धर्म छ भने सही देख्न सकिँदैन।
हजुर।
थिनमिद्ध निवरण छ भने त झन् लाटिरहेको हुन्छ। अब त्यो थिनमिद्ध भइदियो भने त्यसलाई कसरी हटाउने? सतिपट्ठानले नै हटाउने। त्यसलाई चाहिँ वीर्य अलिकति बढाइदिनुपर्छ। थिनमिद्धलाई वीर्यले मात्रै जित्छ। थिनमिद्धलाई केले जित्छ? वीर्य अलिकति बढाइदिनु। र जस्तै ध्यान बसेको बेलामा बस्दा बस्दै अलिकति लट्ठ जस्तो भयो भने अलिकति वीर्य बढाइदिनु, अझै नजिकबाट हेरे जसरी सास भित्र पस्दा पनि निस्किँदा पनि नजिकबाट हेरे जस्तो हिसाबले हेरिदिनुहोस्। त्यति गर्दा पनि अझै निन्द्रा लाग्न थाल्यो भने 5-6 चोटि लामो तानिदिनुहोस्, लामो फ्याँकिदिनुहोस्।
यसरी। अनि फेरि उसकै रफ्तारमा जान दिनुहोस्। उसकै रफ्तारमा वीर्यलाई अलिकति बढाएर, वीर्य बढाएको भनेको मनलाई अलिकति जाँगरिलोपना निकालेको नि, निस्किँदैछ, हेर्नुहोस्, पस्दैछ नजिकबाट। अनि यो चाहिँ श्वास प्रश्वास हेरिँदैछ, हेर्दा हेर्दै देखिराखेछ भनेदेखि ठिकै छ भनेर मनलाई अलिकति घटाइदिँदाखेरि त्यो बेलामा थिनमिद्धले जग्गा पाउँछ। त्यसो हुँदा मनलाई नघटाइकन चढाइदिइराख्नु हो, त्यसले थिनमिद्धलाई हटाउन सहयोग गर्छ। नम्बर 4 मा उद्धच्च कुक्कुच्च निवारण। के निवारण हो? नम्बर 5 मा विचिकित्सा निवारण। उद्धच्च कुक्कुच्च, उद्धच्च भनेको मन बतासिने, कुक्कुच्च भनेको पश्चाताप हुने। मन बतासिने, पश्चाताप हुने, त्यो पनि निवारण हो। मन बतासिने भनेको केही कुरा अब आफूले चिन्तन गरेको भिन्दै हो, मन कहाँ कहाँ दौडेको भिन्दै हो। हो त्यो कता कता दौडेकोलाई बतासेको भनेको, त्यसलाई उद्धच्च मन। र उद्धच्च मन भयो भने पनि सहीलाई देख्न सकिँदैन। उद्धच्च मनसँग सँगै उद्धच्च र विचिकित्सासँग मोह सँगसँगै हुन्छ। उद्धच्च र विचिकित्सासँग मोह हुन्छ। र मन उद्धच्च भएको बेलामा जस्तै पानी एउटा पोखरीमा या पानी हरदम हल्लिरहेको छ भने त्यो पानी भित्र भएको मसिना कुराहरू देख्न सकिँदैन। पानी स्थिर भएको ठाउँमा हो भने त्यहाँभित्र भएका मसिना बालुवादेखिबाट टल्किने ढुङ्गादेखिबाट अनेक प्रकारका छर्लङ्ग देखिन्छ। हल्लिरहेको पानीमा देखिँदैन। उद्धस्त मन भनेको हल्लिरहेको पानी जस्तो। जस्तै समुद्रको किनारमा जाँदाखेरि त्यो समुद्रको किनारमा त्यो पानीको छाल नचलेको बेला भन्ने छ, हमेसा चोरिन्छ, चल्छ, फेरि उता तानिन्छ, फेरि यता हुत्तिन्छ, छाल चलिरहेको हुन्छ। यो मनको स्वभाव पनि समुद्रको छाल जस्तो हुत्तिन बल गरिरहेको हुन्छ, उद्धस्त। र त्यसलाई आफूले त्यसलाई पनि वीर्य बढाएर त्यसलाई पनि सुरक्षा गर्नुपर्छ। र वीर्य र समाधि यिनी दुईटा चाहिँ बराबर मिलाएर लानुपर्छ। श्रद्धा र प्रज्ञा दुईटा मिलाउनु पर्छ। सती चाहिँ ओभर कहिले पनि हुँदैन, सती चाहिँ कहिले पनि कम्ती मात्रै हो, ओभर हुँदैन। कहिलेकाहीँ वीर्य ओभर पनि हुन्छ, वीर्य ओभर पनि हुन्छ, समाधि ओभर पनि हुन्छ, श्रद्धा ओभर भएको पनि हुन्छ, कहिलेकाहीँ प्रज्ञा ओभर भएको पनि हुन्छ। तर सती चाहिँ कहिले पनि धेरै भयो भन्ने छैन। वीर्य धेरै भयो भने, धेरै कुछुट्यो भने पनि, धेरै बल गर्दाखेरि पनि कोही बेलामा चुट्टिन्छ। जस्तै हतारिएर काम गर्ने हुँदाखेरि के के काट्दा उस्तो भरे हात पनि काटिन्छ कि काटिन्न? धेरै हतारियो भनेदेखि छिटो गर्न खोज्दाखेरि वीर्य ओभर हुँदाखेरि समाधिले सकेन नि त, सकेन भने उस्तो भरे हात पनि काटिन्छ, के के गराउनु पनि भुलिन्छ। वीर्य र समाधि चाहिँ बराबर चल्नुपर्छ। यदि समाधि धेरै भएर वीर्य कम्ती भयो भने पनि थिनमिद्धले च्याप्छ। वीर्य धेरै भएर समाधि कमजोर भयो भने पनि त्यो पनि उद्धच्चतिर जान्छ। यी दुईटा बराबर मिलेको हुनुपर्छ। र श्रद्धा र प्रज्ञा पनि, श्रद्धा धेरै भयो र प्रज्ञा कमजोर छ भने गल्तीमा गएर फसिन पुग्छ। श्रद्धा धेरै भएको व्यक्ति गल्तीमा गएर फसिन सक्छ। यदि श्रद्धा कमजोर भएर प्रज्ञाले धेरै भएको छ भने आफैले केलाउँदा केलाउँदै केलाउँदा केलाउँदै अनि आफ्नो कल्पनालाई चाहिँ यो चाहिँ सही हो भनेर उस्तो गरी भगवानको उपदेशलाई पनि भगवानको हो कि होइन, त्यो किताबमा त्यत्तिकै लेखेको हो कि मैले बुझेको चाहिँ सही हो भनेर त्यतापट्टि पनि जान सक्छ। त्यही भएर श्रद्धा र प्रज्ञा दुईटा मिलेको हुनुपर्छ। र यी सबैलाई मिलाउने चाहिँ केले मिलाउँछ भन्दा सतीले। जस्तै हल गोरु, यता एउटा गोरु नारिएछ, यतापट्टि एउटा गोरु, अनि गाडा हाँक्ने व्यक्ति गाडामा बिचमा बसेर दुईपट्टिका डोरी समाउन पर्यो कि परेन? डोरी समाउन पर्यो। यदि यताको डोरी तानिदिने भने अब गोरु कता घुम्छ?
यता।
यता घुम्छ। यताको हो भने अब यसरी घुम्छ, यता घुमाउन पर्यो भने यताको तानिदिनु पर्यो। दुईटैलाई बराबर राखिदिने भने सिधै जान्छ। बुझ्नुभयो नि?
हजुर।
त्यो गोरु हाँक्ने चाहिँ जस्तो व्यक्ति जस्तो चाहिँ सती, एकापट्टि श्रद्धा र प्रज्ञा, एकापट्टि वीर्य र समाधि, र बीचमा सती। सतीले यिनलाई बराबर लिएर जाने हो। त्यसो हुँदा सती भन्ने होस्, यो चाहिँ सबभन्दा जरुरी छ यसमा चाहिँ। र उद्धच्च कुकुच्च निवरण, कुकुच्च पछुतो पश्चाताप। अब यो ध्यान बसिँदैछ अनि फट्टै मन के के कल्पना भयो, कहिले न मैले का सम्झ्यो, कहिले न मैले गरेका गल्तीहरू पनि सम्झ्यो, मैले त्यसो गर्न हुने थिएन नि, यस्तो यस्तो गल्ती गरेको रहेछु, कसरी ज्ञान पाउँछु र मैले? हेर्नुहोस् है, भरे ध्यानको बेलामा पनि त्यो आउन सक्छ नि,
आउँछ भन्दै कहिले
आउन सक्छ कि सक्दैन? आउन सक्छ। जब समाधि हुँदै गयो त्यो बेलामा कहिले न मैले कहाँ सम्झना आउँछ, अनि आफूले गरेका गल्तीहरूको पनि सम्झना आउँछ, म बहुत खराब व्यक्ति हो। हेर्नुहोस् है, आफू आफूलाई दोष लगाउन पनि लगाउनु भएको छ कोही दिन?
छ होला।
आफू आफूलाई दोष लगाउनु भएको छ? अरूका सामुन्ने आफूले ठिक्क पारे तापनि आफूलाई त ढाक्न मिल्दैन नि त, मिल्छ त? म यस्तो व्यक्ति, खै यो जन्म त यस्तो यस्तो कर्म गरेको छु, मैले त ज्ञान पाउँदिनँ होला, जे होस् पारमी भए पनि। कतिपयलाई त्यतातिर तानिदिन्छ। बुझ्नुभयो नि? मैले हिजो भने नि, अङ्गुलीमाला जस्तालाई त, त्यत्र मान्छे मारेको पाप गरेका व्यक्तिलाई त शासन भेटेर आचरण गर्दा ज्ञान पाउन सकेथे। पृथकजनको स्वभाव त्यस्तै नै हो नि त।
हजुर।
आफूले पो आफ्नो मनको बारेमा जानिन्छ, अर्काको जानिन्न नि त।
जानिन्न।
अर्काको जान्ने भने झन् बिजोग हुन्छ, हुन्छ कि हुन्न?
हुन्छ।
आफू जस्तै सबै क्लेशमा डुबेकै प्राणी त हुन्, बुझ्नुहोस्।
भन्ने।
र यो जन्म चाहिँ मैले पार लगाएरै छोड्छु, यस प्रकारको हिम्मत चाहिँ चाहिन्छ। र पश्चाताप पनि नगर्नु। त्यही भएर मैले पुरानो खाता सबै बन्द गर्नु भनेको।
हजुर हजुर।
पुरानो जो भइसक्यो त्यसलाई बन्द गर्नु। अगाडि पुगेको छैन त्यसलाई पनि कल्पना गरेर नजानु। पच्चुपन्नमा जो भइरहेछ त्यसलाई हेर्ने हो, अहिले वर्तमानमा जो भइरहेछ त्यसलाई हेर्ने हो। केही नभए पनि तपाईँ हामीले अहिले यो मन कस्तो सम्बन्ध रहेछ भने त मनको बारेमा त अलिअलि बुझ्यो नि, बुझ्यो कि बुझेन?
बुझ्यो। बुझ्यो।
र विचिकिच्छा निवारण। विचिकिच्छा भनेको शङ्का। विचिकिच्छा भनेको के हो? शङ्का। शङ्का पनि निवारण हो। र शङ्का, म पहिला के थिएँ होला, कस्ता कर्म गरेको थिएँ होला, पहिला पहिला म कस्ता कस्ता जन्म भएर आए। हेर्नुहोस् है, अतीतबाट आउँछ पनि शङ्का, पच्चुपन्नमा शङ्का, अनागतमा लम्केर हुने शङ्का, म अझै के के हुन पुग्छु होला, अझै के के हुन पर्छ होला, म मरेर के हुन्छु, कहाँ पुग्छु, अतीतमा पनि म, अहिले पनि म, अनागतमा पनि म, ऊ नित्यले तानिएको हुन्छ शङ्का। वास्तवमा अतीतमा म थियो कि पञ्चखण्ड हो? अनागतमा पनि म हो कि पञ्चखण्ड हो? पचुपन्नमा पनि पञ्चखण्ड हो। तर उसको ध्यान चाहिँ पञ्चखण्ड, अनित्य, दुःख, अनात्मा त्यता नगइकन अतीतमा म के थिएँ, कहाँबाट म यसरी मनुष्यमा आएँ। अझ धर्म नबुझेका व्यक्तिले हो भने मलाई भगवानले किन मनुष्य लोकमा पठाएका होलान्, अब उता पनि जान्छ नि त धर्म नबुझेको बेला, भगवानले मलाई किन मनुष्य लोकमा पठाउनु भयो, के गर्न पठाउनु भयो, मलाई कहिले लानुहुन्छ, शङ्का हो। यो पनि ढकनी बिर्को हो, निवारण हो।
हजुर भन्ते।
के हो? यिनी सबै समाधिका बाधक हुन्। त्यही भएर यो मन जे पनि कल्पना गर्न सक्छ, जुन ठाउँमा पनि पुग्न सक्छ, निडर भएर जान सक्छ। तर यसको नित्य ठाउँ चाहिँ गुहासन हृदयमा हो। दुरङ्गमम एकचरम अशरीरम गुहाशयम ये चित्ते संयमे सन्तो मुखन्ति मार वन्दना। सुरुकमा भनेको गाथा आयो तपाईँहरूलाई।
आयो।
यति हो भने कति मिनट लाग्छ? 4 महिना त होइन होला नि, चुलो पन्थलाई 4 महिना।
होइन भन्ते।
अहिले त दुरङ्गमम दूर दूर जाने, एक अचरम एक्लै एक्लै जाने, अशरीरम शरीर बिना, गुहाशयम हृदय रूपी गुफामा आइगयो नि अब त। ये चित्ते यो जुन यो चित्तलाई संयमे सन्तो यसलाई सुरक्षा गर्न सक्ने हो भने मोखन्ती मार वन्दना आयो होला हो। ल भन्नु त सँगसँगै दुरङ्गमम एक अचरम अशरीरम गुहाशयम ये चित्ते संयमे सन्तो मोखन्ती मार वन्दना। साधु साधु साधु। ल समय पनि पुरा भएको हुँदाखेरि अब अगाडि भोलि भोलि अगाडि बढाउँदै जाउँला। तर अहिले औषधि सेवनको समय भएकोले गर्दाखेरि नेपालीबाट नै प्रत्यवेक्षण गरौँ। सबैले एक स्वरमा भन्नु।